ल, कसैलाई चाहिँ प्रब्लम छ भने भन्ने है, हिजो पढाएको मध्ये अथवा होमवर्क दिएको मध्ये के छ?
सर, मलाई 26 नम्बरमा छ।
26 नम्बर?
Yes sir.
ल, एकजनाको 25, अर्को जनाको 26 हैन? ल, पेज नम्बर निकाल्ने त कति हो page number?
Page number 60।
Page number 60। ल, पेज नम्बर 60 यानि 60। क्वेसन नम्बर पहिला 25 हेरौँ, त्यसपछि 26 पनि बताउँछु। ल, 25 कसको प्रब्लम हो?
हजुर सर, मेरो।
नाम भन्ने आफ्नो।
राजन मण्डल।
ल, 25 नम्बर प्रब्लम छैन, 25 नम्बर पढ्ने त एकचोटि।
A factory required 2000 unit of an item per month, each costing Rs 15. The cost per order is Rs 100 and the inventory carrying charges work out to 20% of average inventory.
अनि रिक्वायर्ड?
रिक्वायर्डमा छ सर EOQ, be नम्बरमा छ number of order per year.
ल ठिक छ, हेरौँ। ल, सबजना ध्यान दिने है। 25 number. A factory required 2000 units of an item per month, each costing rupees 15. A factory required 2000 units of an item per month. एउटा फ्याक्ट्रीलाई चाहिँ पर मन्थ 2000 युनिट रिक्वायर्ड छ है। एउटा फ्याक्ट्रीलाई पर मन्थ 2000 युनिट रिक्वायर्ड छ। हामीलाई चाहियो एनुअल रिक्वायरमेन्ट। हामीलाई के चाहियो? एनुअल रिक्वायरमेन्ट, मतलब एक वर्षको रिक्वायरमेन्ट चाहियो हामीलाई, ए चाहियो। तर यसमा एक महिनाको रिक्वायरमेन्ट दिएको छ, 2000 units of an item per month है, पर मन्थ एक महिनाको 2000 भनेछ।
12ले multiply.
हामीलाई एनुअल रिक्वायरमेन्ट चाहियो। एनुअल मतलब एक वर्षको के, त एक महिनाको 2000 दिएछ त 12ले मल्टिप्लाई गरिदिने है।
इन्टु 12।
ल, 12ले मल्टिप्लाई गरिदिने हो भने एक वर्षको आउँछ।
24।
ल, माइक बन्द गरेर राख्ने, अहिले नबोल्ने, बुझाउने बेलामा सम्झाउने बेलामा नबोल्नु, सोच पनि मात्र बोल्ने। ल ठिक छ, त यही मेन समस्या हुन्छ हैन। ध्यान दिएर हेर्ने, 2000 units of an item per month, एक महिनाको 2000 दिएछ रिक्वायरमेन्ट। ठिक छ, त हामीलाई चाहियो एक सालको एनुअल। एक महिनाको 2000 हो भने 12 महिनाले मल्टिप्लाई गरिदिने, 1000को 24,000 भयो, ए भयो हैन। त्यसपछि each costing rupees 15, each costing rupees 15, त्यसको मतलब कस्ट पर युनिट दिएको छ है, कस्ट पर युनिट दिएको छ 15 रुपियाँ। ठिक छ। The cost per order is rupees 100. The cost per order is rupees 100. क्वेसनमा हेर्ने है, the cost per order मतलब अर्डरिङ कस्ट हो त्यो है, अर्डरिङ कस्ट पर युनिट, यसलाई ओ ले जनाउने है। ओ चाहिँ 100 रुपियाँ दिएको छ, 100 रुपियाँ। त्यस्तै अब
अपने हाँ, अपने जो से करियो उससे मतलब ना ठीक बा।
सुरेश माइक बन्द गरेर राख्ने, कतिचोटि भनिदिएछु माइक बन्द गरेर राख्ने, के साउन्ड आइरहेको छ तिम्रो? माइक बन्द गरेर राख्ने, कामको लागि मात्र खोल्ने।
हुन्छ हुन्छ सर, हुन्छ।
ल, ordering cost per order O चाहिँ 100 रुपियाँ छ है। ल, त्यसपछि फेरि क्वेसनमा हेर्ने है सबैजना, क्वेसनमा 25 नम्बर, The inventory carrying charges work out to 20% of average inventory है। The inventory carrying charges work out to 20% of average inventory, मतलब यो क्यारिङ कस्ट पर युनिट दिएको छ, क्यारिङ कस्ट पर युनिट जसलाई सीले जनाउने है, सीले चाहिँ डिनोट गर्ने। क्यारिङ कस्ट पर युनिट दिएको छ कति त 20% of inventory, average inventory, 20% of average inventory, मतलब यो कस्ट पर युनिट छ नि 15 रुपियाँ, यसको चाहिँ 20% निकालिदिने, ठिक छ। 20% अफ 15 कति आउँछ?
3 आउँछ सर।
15 को 20% रुपिज 3 आउँछ। ल त ए ओ र सी, एओसी तिनटै हामीसँग भइसक्यो।
Yes sir.
अब निकाल्न भनेछ यो क्यू र number of order per year है, भइहाल्छ। अब आरके मण्डल भइहाल्छ।
हुन्छ सर, भइहाल्छ।
ल अब 26 नम्बर है, 26 नम्बर मुस्कानको प्रब्लम छैन 26?
Yes sir.
Yes sir.
ल सबजना हेर्ने, अरूको पनि प्रब्लम होला, हेर्ने। 26 नम्बर क्वेसन हेर्ने है, क्वेसन सबैजना म पढिरहेको छु, क्वेसन हेर्ने। 26, A factory purchases certain goods from suppliers at rupees 10 per unit. A factory purchases certain goods from suppliers at rupees 10 per unit. मतलब यो कस्ट पर युनिट दिएको छ 10 रुपियाँ है, यो कस्ट पर युनिट दिएको छ 10 रुपियाँ। यहाँ म गिभन लेखिरहेको छु, कस्ट पर युनिट 10 रुपियाँ। त्यसपछि क्वेसनमा हेर्ने है राम्ररी। Total annual need is 1000 units है, क्वेसनमा हेर्ने, औँला राख्ने त्यहाँ है। Total annual need is 1000 unit. Annual need मतलब एनुअल रिक्वायरमेन्ट, एनुअल निड भनेर दिएको छ, मतलब एनुअल रिक्वायरमेन्ट दिएको छ है। एनुअल निड जसलाई एले हामी डिनोट गर्छौँ, एले जनाउँछौँ, जुन चाहिँ 10% दिएको, सरी 10% भनिरहेको छु, 1000 दिएको छ है, 1000 युनिट्स, 1000 युनिट्स। ल त्यसपछि फेरि हेर्ने, अझ हेरौँ है के के दिएको छ। एनुअल रिटर्न अन इन्भेस्टमेन्ट, ल annual return on investment 10% छ। एनुअल रिटर्न अन इन्भेस्टमेन्ट ध्यान दिने है, यो क्यारिङ कस्ट दिएको छ है, क्यारिङ कस्टको पर्सेन्टेज दिएको छ। क्यारिङ कस्ट पर युनिट जुन निकाल्छौँ नि, क्यारिङ कस्ट पर युनिट जसलाई सीले जनाउँछौँ, क्यारिङ कस्ट पर युनिट दिएको छ है 10%, 10% एनुअल रिटर्न अन इन्भेस्टमेन्ट मतलब क्यारिङ कस्ट पर युनिट दिएको छ त्यो निकाल्नको लागि होइन 10%। अब यो 10% त दियो, त 10% कसको निकाल्छौँ हामी? कस्ट पर युनिटको होइन। यहाँ भने पनि नभने पनि, क्वेसनमा भने पनि नभने पनि क्यारिङ कस्टको पर्सेन्टेज दिएको छ भने यो कस्ट पर युनिटको निकाल्छौँ है। त 10% अफ यो 10 है, 10। अब यसमा अझ एउटा कुरा छ ध्यान दिने है, यो एनुअल रिटर्न अन इन्भेस्टमेन्ट पछि rent, insurance, tax per unit per year 1 रुपियाँ दिएको छ। हेर्ने है, रेन्ट, इन्सुरेन्स, ट्याक्स। अब याद छ कि छैन, अस्ति नै मैले यो इक्जाम्पलमा लेखाएको थियो। रेन्ट, इन्सुरेन्स, ट्याक्सहरू नि क्यारिङ कस्टको इक्जाम्पल हो। यसमा रेन्ट, इन्सुरेन्स, ट्याक्स मिलेर 1 रुपियाँ दिएको छ। एक त यो क्यारिङ कस्ट छँदैछ 10% अफ 10 र प्लस रेन्टको लागि 1 रुपियाँ जोड्ने, रेन्ट इन्सुरेन्स जुन दिएको छ नि 1 रुपियाँ त्यो पनि जोड्ने, अनि हाम्रो क्यारिङ कस्ट पर युनिट आउँछ। बुझ्यो? 10 को 10% 1 रुपियाँ प्लस यो 1 रुपियाँ 2 रुपियाँ भयो। के छ, बुझ्यो कि बुझेन?
यस सर, बुझ्यो, अब भइहाल्छ।
हो, अब ए ओ सरी ए र सी भयो।
ओ पनि दिएको छ हेर्ने है। Cost of placing an order लास्टमा दिएछ।
Yes sir.
Cost of placing an order मतलब त्यो ओ हो। Cost of placing an order मतलब ओ हो, रुपिज 100, रुपिज 100 मतलब ओ। ल अब ए, ओ र सी भयो, अब गरिहाल्नु। अरू केही छ कसैलाई?
No sir.
ल छैन है। ग्रुपमा पठाएको छु कि छैन? ग्रुपमा मिस्टेकले यो 11 को ग्रुपमा गइहालेछ। क्लास 12 मिस्टेकले क्लास 11 को ग्रुपमा गइहालेछ। BLA sir. ल अरू केही छ? अञ्जली पण्डित हिसाब बनाएको छौ?
सर, आजदेखि जोइन भएको छ।
आजदेखि? मिस्टेकले 4 बजेको ब्याच, 4 बजे ग्रुपमा नि लिङ्कै सेन्ड गर्न सकिएन, छुट्टिहालेको छु।
सर, हामीहरू वेट गरिरहेको थियो, आज किन पढाउनु गइरहेको छैन?
मिस्टेकले चाहिँ नि।
सर, हामीहरूमा किन?
के भयो?
सर, हेरिरहेको छैन।
हेरिरहेको छैन?
ब्ल्याक ब्ल्याक हेरिरहेछ पुरै।
के भयो?
हजुरको फोटो मात्र हेराइरहेछ।